उहाँलाई चाहिँ उहाँको नाममा चाहिँ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट चाहिँ उहाँको नाममा अदालतले पक्राउ पूर्जी जारी गरेको भन्ने समाचारसम्म आएको छ। उहाँ यदि अझै पनि आउन आनाकानी गरिराख्नु भयो, आउनु भएन भने खोजी कार्य तीव्र रूपमा नेपाल प्रहरीले उहाँलाई गरेको छ। सम्भवतः इन्टरपोल प्रहरी मार्फत उहाँलाई नेपाल निकाल्नुहुन्छ। त्यसपछि मात्रै यो मृतक शुसिला बोम्जन बहिनीको अन्तिम दाह संस्कार होला। तर यो हामीलाई जिल्लाको हिसाबले, हाम्रो समाजको हिसाबले, हाम्रो पुरै जिल्लाको बदनाम भएको हिसाबले यो घटनालाई त्यत्तिकै आलटाल गर्न, ढोकछाप गर्न पाइँदैन। अब यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा उहाँहरूको अग्रता भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले स्थगित भएर उहाँहरूले फेरि ल हुन्छ भन्ने कुरा राख्नुभएको छ। र त्यो सँगसँगै तपाईँको विदेशमा रहनुहुने श्रीमान अहिलेसम्म आइपुग्नु भएको छैन नेपाल। अनुसन्धानमा काहीँ न काहीँ श्रीमानको हात छ भन्ने कुरा एउटा रह्यो, अनुसन्धानले बतायो। अर्को बयानको क्रममा जो आरोपित महिला छिन् मृतकको चाहिँ नन्द, उहाँको बयानमा चाहिँ दाईले जो मृतकको श्रीमानले चाहिँ मलाई फोन कल मार्फत चाहिँ यसलाई चाहिँ यसको अन्तिम गर्नु, यसलाई चाहिँ हत्या गर्नु भन्ने खालको कुराहरू चाहिँ मलाई दाईले गर्नुभएको थियो भन्ने कुरा चाहिँ आरोपित महिला नन्द भन्ने महिलाले गर्नुभएको छ। त्यसैलाई शङ्कास्पद गरेर नेपाल प्रहरीको अनुसन्धानको क्रममा चाहिँ श्रीमान पनि दोषी हुनसक्छ, उसको उपस्थित भएर उहाँलाई उपस्थित गराएर चाहिँ उहाँको बयान लिन जरुरी छ भनेर चाहिँ पक्राउ पूर्जीसम्म निकालेको छ भन्ने सम्मको समाचार आएको छ सर।
भनेपछि अहिले नै तत्काल लास बुझ्ने चाहिँ बुझ्नका लागि त्यहाँको समाजले अस्वीकार गर्यो होइन?
समाजले अस्वीकार गर्यो। समाजले अहिले तत्काल यसो गर्नुहुन्न। यो आरोपित व्यक्तिहरूलाई चाहिँ तपाईँको कारबाही नभइकन, कानुनी दायरामा, कानुनी कटघरामा नउभ्याइकन चाहिँ यो दाह संस्कार गर्नु हुँदैन। किनभने यो घटना यत्तिकै गुपचुप राख्यो भने भोलिको दिनमा गाउँ समाज र जिल्लाको नाम जोडिएको ठाउँमा चाहिँ भोलिको दिनमा नै यस्तो घटनाहरू घट्न सक्छ। हिजो सुशीलाको केसमा त केही पनि भएन भनेपछि भोलि हामीले गर्दा पनि केही खासै फरक नपर्ला भन्ने खालको सन्देश जान सक्छ यो घटनाले। त्यस्तो कारणले गर्दाखेरि यसको सत्य तथ्य बाहिर निकालेर आरोपित भनिएका श्रीमानलाई तुरुन्त नेपाल झिकाएर कानुनी कटघरामा उभ्याएर उहाँसँगको बयान लिएपछि सत्य तथ्य कुरा बाहिर आएर यदि उहाँहरू आरोपित व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले यथार्थ कुरा गर्नु भएर वास्तविक घटनामा उहाँहरूको संलग्नता यदि देखियो भने उहाँहरूलाई स्वतः कानुन बमोजिमको कारबाही हुनुपर्छ। आफ्नो मनको व्यथा, एउटा विवाहित जीवनमा बन्धनमा बाँधिएकी चेलीको पीडा पोख्ने ठाउँ भनेको माइती हो। माइतीमा बुबा आमा रहन्जेल, यदि बुबा आमा नभए पछाडि उहाँको पछाडिको पुस्ता भनेको दाजुभाइ दिदीबहिनीहरूसँग उहाँले आफ्नो पीडा सेयर गर्ने हो। र अहिलेको अवस्था उहाँको बुबा आमा खुद हुँदाहुँदै उहाँले चाहिँ नि म यस्तो पीडामा छु, मलाई ज्यान मार्नेसम्मको धम्की आएको छ, तपाईँहरू तुरुन्त लिन आउनुहोस् भन्दाखेरि पनि उहाँहरूले आनाकानी गर्दाखेरि चाहिँ खासै छोरीप्रति चासो नदेखाएको पो हो कि, अथवा चाहिँ
र त्यही चासो नदेखाएको कारणले यो घटना हुनु।
यो घटना घट्यो, अथवा चाहिँ आफ्नै दाईको छोरालाई दिएको हो, एउटै घरभित्रको केसमा यस्तो नहोला भन्ने खालको मनस्थिति उहाँहरूलाई आएर पनि हुनसक्छ। कुटपिट होला, झैझगडा होला, तर मृत्यु नै हत्या नै गर्ला मेरो छोरीको भन्ने सम्मको सोचाइ उहाँहरूमा नआएर पनि यो घटना घटेको हो सर। चालीले यो कुरा मिडिया मार्फत गर्नुभएको चाहिँ हो। अब तर यो कुरा आधिकारिक नभइकन हामीले त्यसरी कसैको अस्मिता हनन हुने तरिकाले त विश्लेषण गर्न या कुनै पत्र पत्रिका मार्फत या सामाजिक सञ्जालमा अब त्यसरी अभिव्यक्ति दिन चाहिँ अलि नमिल्ला सर। यद्यपि उहाँहरूको प्राइभेसी के थियो भन्ने कुरा त भोलिको दिनमा उहाँको त्यो मृतक बहिनीको श्रीमान नेपाल आइसकेपछि सबै कुराहरू बाहिर आउला नै हुन्।
तर उहाँले भनौँ न, उहाँले स्वयंले चाहिँ मलाई यस्तो यस्तो भन्नुहुन्थ्यो भिनाजुले भनेपछि त जस भिनाजुको उहाँ काहीँ न काहीँ खोट त देखियो होइन।
उहाँ त्यो ती बहिनीले दिएको अभिव्यक्ति यथार्थ छ, त्यसमा सत्यता यदि छ भने त्यो बहिनीले चाहिँ बोलेको कुराहरूमा आरोपित नभइकन तथ्याङ्कको आधारले, प्रमाणको आधारले बोल्नु भएको छ भने चाहिँ पक्कै पनि उहाँको श्रीमान दोषी नै हुनुहुन्छ। पहिलाको आफ्नो श्रीमतीलाई चाहिँ साइड लगाएर आफ्नो बाटोबाट पन्चाएर यानि कि मृत्युवरण गराएर दोस्रो विवाह गर्छु या सालीसँग बिहा गर्छु या चाहिँ कुनै सिक्रेट रिलेसन या ओपन रिलेसन काहीँ केहीमा बस्छु भन्ने खालको कन्सेप्ट उहाँमा थियो भने चाहिँ अब त्यसैलाई आधारित मानेर यो घटना घट्यो।
हेर्नु त फेरि साले पनि उहाँ पनि विवाहित, एउटा विवाहित महिला होइन, उहाँको आफ्नै परिवार छ।
विवाहित परिवार छ।
यस्तो भनेपछि काहीँ न काहीँ श्रीमान पनि सोझो चाहिँ होइन, भनौँ न सिधा चाहिँ होइन भन्ने कुरो बुझ्न सकिन्छ।
सिधा चाहिँ उहाँको क्यारेक्टरमा चाहिँ उहाँ सालीको भनाइलाई चाहिँ हामीले विश्लेषण गर्ने हो भने उहाँ आरोपित श्रीमान जो हुनुहुन्छ उहाँको क्यारियरमा चाहिँ प्रश्न चिन्ह चाहिँ उठ्छ।
दर्शकबिन नमस्कार। यतिखेर फेरि हामी सिन्धुली घटना जुन शुसिला बोम्जनको हत्या प्रकरणको पछिल्लो अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भएका छौँ। मेरो साथमा हुनुहुन्छ सिन्धुलीकै स्थानीयवासी तथा वैदेशिक परामर्श विभागका साथ संयोजक हाम्रो अमर विकाजी हुनुहुन्छ।
परामर्श विभाग।
सर, स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद सर।
के छ अहिले पछिल्लो अवस्थामा चाहिँ के भनौँ न अलिकति मत्थर भएको जस्तो छ होइन? त्यहाँको अवस्था अहिले नर्मल कन्डिसनमा आइसकेको अवस्था छ, तर जुन जसलाई दण्ड अथवा कारवाही हुनुपर्ने चाहिँ अहिलेसम्म नेपाल आइपुगेको छैन भन्ने कुराहरू आइरहेको छ होइन?
हजुर,
के छ अहिलेको अवस्था, के छ त्यहाँको, के त्यहाँको वस्तुस्थिति के छ?
अहिले पछिल्लो समयको अपडेट चाहिँ तपाईँको त्यहाँको स्थानीय र माइती पक्ष भनौँ न पीडित पक्षको मान्छेहरू केही मात्रामा अलिकति शान्त भइदिएको अवस्था छ। जुन अब त्यहाँको जिल्ला प्रहरी कार्यालय मार्फत उहाँहरूलाई सूचना प्रमाण प्रेसर सूचना दिएर चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँहरू शान्त भइदिनुहोस्, हामीले चाहिँ हाम्रो प्रक्रिया सुरु गरेका छौँ भन्ने खालको समाचारहरू बाहिरिने र पीडित पक्षहरूलाई केही प्रोत्साहन गर्ने, हामी तपाईँको मान्छेलाई चाहिँ जसरी पनि निकाल्छौँ भन्ने खालको जस्तो कुराहरू राखेको हुनाले गर्दाखेरि केही संयमता अपनाएको जस्तो छ। र हिजो मात्रै आएको समाचार अनुसार चाहिँ तपाईँको माइती पक्षको मान्छेले चाहिँ उहाँ शुसिला बोम्जन बहिनीको मृतक शरीर चाहिँ बुझी लिएर दाह संस्कार, अन्तिम दाह संस्कार गर्ने भन्ने सहमत भयो भन्ने खालको कुरा आएको थियो। जसमा चाहिँ तपाईँको त्यहाँको स्थानीय बासिन्दाले चाहिँ यो गर्नु हुँदैन, जुन यो आरोपित व्यक्तिहरूलाई दण्ड फैसला नसुनाइकन तपाईँको यसरी अहिले लास बुझ्न मिल्दैन, किनभने घटना तपाईँको पारिवारिक घटना एउटा घर परिवारभित्र घट्यो, दुःख तपाईँहरूलाई छ, तर यो हामीलाई जिल्लाको हिसाबले, हाम्रो समाजको हिसाबले, हाम्रो पुरै जिल्लाको बदनाम भएको हिसाबले यो घटनालाई त्यत्तिकै आलटाल गर्न, ढोकछाप गर्न पाइँदैन। अब यसको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने कुरामा उहाँहरूको अग्रता भएको कारणले गर्दाखेरि यो चाहिँ अहिले स्थगित भएर उहाँहरूले फेरि ल हुन्छ भन्ने कुरा राख्नुभएको छ। र त्यो सँगसँगै तपाईँको विदेशमा रहनुहुने श्रीमान अहिलेसम्म आइपुग्नु भएको छैन नेपाल। उहाँलाई चाहिँ उहाँको नाममा चाहिँ नेपाल प्रहरी जिल्ला प्रहरी कार्यालय सिन्धुलीबाट चाहिँ उहाँको नाममा अदालतले पक्राउ पुर्जी जारी गरेको भन्ने समाचारसम्म आएको छ। उहाँ यदि अझै पनि आउन आनाकानी गरिराख्नु भयो, आउनु भएन भने खोजी कार्य तीव्र रूपमा नेपाल प्रहरीले उहाँलाई गरेको छ। सम्भवतः इन्टरपोल प्रहरी मार्फत उहाँलाई नेपाल निकाल्नुहुन्छ, त्यसपछि मात्रै यो मृतक शुसिला बोम्जन बहिनीको अन्तिम दाह संस्कार होला सायद।
यो भनेपछि काहीँ न काहीँ प्रहरीले पनि श्रीमानको पनि हात छ भन्ने कुरा चाहिँ त्यो अनुसन्धानमा देखिएको हामी मान्न सक्छौँ होइन?
अनुसन्धानमा देखियो। हजुर, अनुसन्धानमा काहीँ न काहीँ श्रीमानको हात छ भन्ने कुरा एउटा रह्यो, अनुसन्धानले बतायो। अर्को बयानको क्रममा जो आरोपित महिला छिन् मृतकको चाहिँ नन्द, उहाँको बयानमा चाहिँ दाईले जो मृतकको श्रीमानले चाहिँ मलाई फोन कल मार्फत चाहिँ यसलाई चाहिँ यसको अन्तिम गर्नु, यसलाई चाहिँ हत्या गर्नु भन्ने खालको कुराहरू चाहिँ मलाई दाईले गर्नुभएको थियो भन्ने कुरा चाहिँ आरोपित महिला नन्द भन्ने महिलाले गर्नुभएको छ। त्यसैलाई शङ्कास्पद गरेर नेपाल प्रहरीको अनुसन्धानको क्रममा चाहिँ श्रीमान पनि दोषी हुनसक्छ, उसको उपस्थित भएर उहाँलाई उपस्थित गराएर चाहिँ उहाँको बयान लिन जरुरी छ भनेर चाहिँ पक्राउ पुर्जीसम्म निकालेको छ भन्नेसम्मको समाचार आएको छ सर।
भनेपछि अहिले नै तत्काल लास बुझ्ने चाहिँ बुझ्नका लागि त्यहाँको समाजले अस्वीकार गर्यो होइन?
समाजले अस्वीकार गर्यो, समाजले अहिले तत्काल यसो गर्नुहुन्न, यो आरोपित व्यक्तिहरूलाई चाहिँ तपाईँको कारबाही नभइकन कानुनी दायरामा, कानुनी कटघरामा नउभ्याइकन चाहिँ यो दाह संस्कार गर्नु हुँदैन। किनभने यो घटना यत्तिकै गुपचुप राख्यो भने भोलिको दिनमा गाउँ समाज र जिल्लाको नाम जोडिएको ठाउँमा चाहिँ भोलिको दिनमा नै यस्तो घटनाहरू घट्न सक्छ। हिजो सुशीलाको केसमा त केही पनि भएन भनेपछि भोलि हामीले गर्दा पनि केही खासै फरक नपर्ला भन्ने खालको सन्देश जान सक्छ यो घटनाले। त्यसको कारणले गर्दाखेरि यसको सत्य तथ्य बाहिर निकालेर आरोपित भनिएका श्रीमानलाई तुरुन्त नेपाल झिकाएर कानुनी कटघरामा उभ्याएर उहाँसँगको बयान लिएपछि सत्य तथ्य कुरा बाहिर आएर यदि उहाँहरू आरोपित व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूले यथार्थ कुरा गर्नु भएर वास्तविक घटनामा उहाँहरूको संलग्नता यदि देखियो भने उहाँहरूलाई स्वतः कानुन बमोजिमको कारबाही हुनुपर्छ।
अब तपाईँ त्यहाँको स्थानीय निकाय अथवा स्थानीय बासिन्दा तपाईँ होइन, तपाईँलाई के लाग्छ अहिले उहाँको यो जुन अहिलेको जुन सिनारियोलाई हेर्ने हो भने अथवा विश्लेषण गर्ने हो भने चाहिँ के लाग्छ, काहीँ न काहीँ श्रीमानको पनि हात भएको जस्तो लाग्छ, के लाग्छ?
होइन, हिजो घटना घटेको एक दिन दुई दिनसम्म चाहिँ के हो कसो भन्ने थियो।
तपाईँको व्यक्तिगत विचार चाहिँ?
जब अहिलेसम्म घर परिवारभित्रको मान्छेमा कसैलाई केही घटना घट्यो यानि कि मृत्यु नै वरण गरेको सम्मको समाचार आइसके पछाडि एउटा जिम्मेवार व्यक्ति जो श्रीमान हुनुहुन्छ उहाँको, उहाँ त स्वतः रूपमा आफैले एयर टिकट उहाँदेखि बनाएर अथवा काम गर्ने कम्पनीमा स्वीकृति लिएर हुन्छ कि यहाँबाट कुनै सिफारिस पत्र उहाँ मगाएर हुन्छ कि उहाँ त विथिन 2 डेज 3 डेजभित्र त नेपाल आइसक्नुपर्ने हो। र यसरी उहाँ लुकछुप भएर बसेर अहिलेसम्म नेपाल आउनको लागि आनाकानी गर्दै गर्दा चाहिँ मैले व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ काहीँ न काहीँ उहाँको पनि हात छ कि भन्ने एउटा शङ्कास्पद कुरा रह्यो। अर्को कुरा उहाँलाई डर पनि हुनसक्छ, न म यसरी नेपाल जाँदै गर्दा मलाई विभिन्न बहाना मलाई पनि भित्र हाल्छ कि भन्ने खालको मनस्थिति पनि उहाँमा आएर नआएको पनि हुनसक्छ। तर यथार्थ चाहिँ के भने उहाँ आउनुपर्छ, आएर यदि उहाँको हात छैन भने त स्पष्टीकरण दिने कानुनले खोज्छ, खोज्दाखेरि उहाँको केही पनि हात नदेखिसके पछाडि त उहाँ त स्वतः रूपमा चाहिँ तपाईँ 1 घन्टा 2 घन्टा बयान लिइसके पछाडि त प्रहरीले उहाँलाई छोडिदिन्छ। जो जो आरोपित व्यक्ति हुनुहुन्छ उहाँलाई कानुनी दायरामा ल्याउँछ। त्यो हिसाबले आउनुपर्ने हो। उहाँ आउन नचाहेको कारणले गर्दा चाहिँ अहिले पर्सनल्ली मलाई पनि न कहीँ न कहीँ छ कि भन्ने चाहिँ लाग्छ सर।
त्यहाँ प्रहरीले त अब पक्राउनै गरेर ल्याउँछौँ भनिसकेपछि त आछ भन्ने नै जस्तो त भयो नि होइन?
अब भनेर उहाँहरूले त उहाँहरूले बयानै दिनुभएको छ। प्रहरी जिल्ला प्रहरी कार्यालय सिन्धुलीको अफिसरहरूले चाहिँ तपाईँको मिडिया मार्फतै भन्नुभएको छ, पक्राउ पुर्जी जारी भएको छ, उहाँहरूलाई प्रहरीले खोजी कार्य तीव्र रूपमा अगाडि बढाएको छ भनेर भनिसक्नु भएको छ।
अब अहिले चाहिँ सामाजिक सञ्जालमा समाचारमा काहीँ न काहीँ यो घटनालाई लिएर चाहिँ तपाईँले भने जस्तै जिल्ला अथवा त्यहाँको समुदायहरूले चाहिँ काहीँ न काहीँ अब त्यो जुन उहाँको माइती पक्षलाई पनि काहीँ न काहीँ दोषी देखाएको, मतलब हत्यामा होइन कि भावनात्मक रूपमा अब छोरीले चाहिँ म मेरो ज्यानको खतरा छ भन्दा भन्दै पनि केही नगरेको होइन भन्ने कुराहरू गर्नुभएको छ। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हो, यसमा पक्कै पनि छ केही न केही तपाईँको उहाँ पीडित हुनुभएकी थिइन् त्यो टाइममा शुसिला बोम्जनजी, अहिले त उहाँले मृत्यु भइसक्यो उहाँको। त्यो टाइममा आफ्नो मनको व्यथा, एउटा विवाहित जीवनमा बन्धनमा बाँधिएकी चेलीको पीडा पोख्ने ठाउँ भनेको माइती हो। माइतीमा बुबा आमा रहन्जेल, यदि बुबा आमा नभए पछाडि उहाँको पछाडिको पुस्ता भनेको दाजुभाइ दिदीबहिनीहरूसँग उहाँले आफ्नो पीडा सेयर गर्ने हो। र अहिलेको अवस्था उहाँको बुबा आमा खुद हुँदाहुँदै उहाँले चाहिँ नि म यस्तो पीडामा छु, मलाई ज्यान मार्नेसम्मको धम्की आएको छ, तपाईँहरू तुरुन्त लिन आउनुहोस् भन्दाखेरि पनि उहाँहरूले आनाकानी गर्दाखेरि चाहिँ खासै छोरीप्रति चासो नदेखाएको पो हो कि, अथवा चाहिँ
एउटा त्यही चासो नदेखाएको कारणले यो घटना हुन
यो घटना घट्यो, अथवा चाहिँ आफ्नै दाईको छोरालाई दिएको हो, एउटै घरभित्रको केसमा यस्तो नहोला भन्ने खालको मनस्थिति उहाँहरूलाई आएर पनि हुनसक्छ। कुटपिट होला, झैझगडा होला, तर मृत्यु नै हत्या नै गर्ला मेरो छोरीको भन्ने सम्मको सोचाइ उहाँहरूमा नआएर पनि यो घटना घटेको हो सर।
भनेपछि माइती पक्षले नै उहाँले भनेको कुरालाई सिरियस नलिए।
सिरियसली रूपमा उहाँहरूले लिइदिनु भएको थियो भने सम्भवतः ती बहिनी बाँच्थिन्,
अहिले यहीँ होइन जीवितै रहन्थ्यो।
अहिले जीवितै रहन्थिन् हामी तपाईँ हामी माझ। अब माइतीले अलिकति सिरियसली नलिएको कारणले गर्दाखेरि पनि उहाँको हत्या भयो, गरियो, गराइयो। त्यसमा म लगायत त्यहाँको समुदाय सिङ्गो सिन्धुली जिल्ला चाहिँ एकदम तपाईँको भावविहीन भएको छ। दुःख पीडा, उहाँ परिवारप्रतिको पीडा हामीले नै महसुस गरिरहेका छौँ। उहाँको बाउ आमालाई चाहिँ कस्तो खालको फिल भइरहेको होला, अहिले कुन अवस्थामा गुज्रिरहनु भएको छ होला भन्ने हामीले पनि त्यो महसुस गरिरहेका छौँ।
उहाँले त त्यो उहाँको जुन श्रीमान हुन्छ उहाँलाई त उहाँको साली हुनुहुँदो रहेछ होइन? सालीलाई पनि त अरूसँग बिहे गरिसके सालीलाई पनि आइसकेपछि म तिमीसँग बिहे गर्छु यताउता भनेर फोन गर्थ्यो अरे भनेर उहाँको सालीले मिडियामा भन्नुभएको छ। भनेपछि काहीँ न काहीँ उहाँलाई चाहिँ दबाब रहेछ होइन?
सालीले यो कुरा मिडिया मार्फत गर्नुभएको चाहिँ हो। अब तर यो कुरा आधिकारिक नभइकन हामीले त्यसरी कसैको अस्मिता हनन हुने तरिकाले त विश्लेषण गर्न या कुनै पत्र पत्रिका मार्फत या सामाजिक सञ्जालमा अब त्यसरी अभिव्यक्ति दिन चाहिँ अलि नमिल्ला सर। यद्यपि उहाँहरूको प्राइभेसी के थियो भन्ने कुरा त भोलिको दिनमा उहाँको त्यो मृतक बहिनीको श्रीमान नेपाल आइसकेपछि सबै कुराहरू बाहिर आउला नै हुन्।
तर उहाँले भनौँ न, उहाँले स्वयंले चाहिँ मलाई यस्तो यस्तो भन्नुहुन्थ्यो भिनाजुले भनेपछि त जस भिनाजुको उहाँ काहीँ न काहीँ खोट त देखियो होइन?
उहाँ त्यो ती बहिनीले दिएको अभिव्यक्ति यथार्थ छ, त्यसमा सत्यता यदि छ भने त्यो बहिनीले चाहिँ बोलेको कुराहरूमा आरोपित नभइकन तथ्याङ्कको आधारले प्रमाणको आधारले बोल्नु भएको छ भने चाहिँ पक्कै पनि उहाँको श्रीमान दोषी नै हुनुहुन्छ। पहिलाको आफ्नो श्रीमतीलाई चाहिँ साइड लगाएर आफ्नो बाटोबाट पन्चाएर यानि कि मृत्युवरण गराएर दोस्रो विवाह गर्छु या सालीसँग बिहा गर्छु या चाहिँ कुनै सिक्रेट रिलेसन या ओपन रिलेसन काहीँ केहीमा बस्छु भन्ने खालको कन्सेप्ट उहाँमा थियो भने चाहिँ अब त्यसैलाई आधारित मानेर यो घटना घट्यो।
हेर्नु त फेरि साले पनि उहाँ पनि विवाहित, एउटा विवाहित महिला होइन, उहाँको आफ्नै परिवार छ।
विवाहित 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 परिवार छ।
यस्तो भनेपछि काहीँ न काहीँ श्रीमान पनि सोझो चाहिँ होइन, भनौँ न सिधा चाहिँ होइन भन्ने कुरो बुझ्न सकिन्छ।
सिधा चाहिँ उहाँको क्यारेक्टरमा चाहिँ उहाँ सालीको भनाइलाई चाहिँ हामीले विश्लेषण गर्ने हो भने उहाँ आरोपित श्रीमान जो हुनुहुन्छ उहाँको क्यारियरमा चाहिँ प्रश्न चिन्ह चाहिँ उठ्छ। यो यस्तो खालको भाष्य साली उहाँको सालीले अभिव्यक्ति दिँदै गर्दा हो जो श्रीमानमाथि चाहिँ प्रश्न चिन्ह चाहिँ उठ्छ। अब अहिले तपाईँको त्यहाँको समाजको भनाइ, त्यहाँको समाजको माग भनेको मृतक सुशीला बहिनीको जो नाबालिग बालबालिका छन्, दुईटा छोरा जो एउटा छोरी, उहाँहरूको चाहिँ भविष्य एकदम सुनिश्चितता गरिदिनु पर्यो। र अहिले पछिल्लो समयको यो जुन रोकिएको कारण उहाँ बहिनीको त्यो मृतक शरीरलाई चाहिँ दाह संस्कार गर्न रोकिएको कारण भनेको नम्बर 1 उहाँको श्रीमान आउन ढिला गरिदिएर, दोस्रो भनेको त्यो तिनजना जो बालबच्चा छन् उहाँहरूको जो जुन आरोपित व्यक्तिहरूको पैतृक सम्पत्ति जो छ त्यो चाहिँ त्यो बालबच्चाको नामाकरण गरिदिनु पर्यो। यो दुईटा शर्त भयो भने तपाईँको चाहिँ ती चेलीको चाहिँ लास हस्पिटलबाट उठेर चाहिँ अन्तिम दाह संस्कार हुन्छ।
त्यो सहमति हुन बाँकी।
बाँकी छ, त्यो बाँकी छ। अब उहाँको श्रीमान आएपछि हुन्छ। जस प्रकारले खोजीनीति कार्य जारी छ, उहाँलाई निकाल्छ, केही समय लाग्छ, निकाल्छ। निकालिसके पछाडि घटना बाहिर आउँछ, सत्य तथ्य कुराहरू। त्यसपछि हामी तपाईँकै क्यामेरा मार्फत हामी दर्शकवृन्दलाई जाने बुझे देखे अनुसारको अपडेट हामी गराइ नै रहनेछौँ।
हेर्नु त बच्चाहरूलाई त आमा त्यस्तो भएको पनि भन्नुभएको छैन अरे होइन, आमा हस्पिटलमा छ भन्नुभएको छ अरे।
भन्नुभएको छैन, हस्पिटलमा बिरामी छ भन्नुभएको छ।
हेर्नु त कस्तो पीडादायक विडम्बना छ।
विडम्बना भयो नि त यो बच्चा, ती बालबच्चाको सबभन्दा एकदम अब दर्दनाक स्थिति ती बालबच्चाको भयो। अब त्यो कलिलो उमेरमा आमाको हात समातेर बाटोमा पछ्याएर हिँड्दै गर्ने उमेरमा स्कुलबाट आएर आमा मेरो ड्रेस खोलिदिनुहोस्, जुत्ता खोलिदिनुहोस्, मलाई खाजा बनाएर ल्याइदिनुहोस्, टिफिन लगाइदिनुहोस्, ल्याइदिनुहोस् चाहिँ स्कुलमा बोर्डिङमा भन्दै गर्दा गर्ने बाबा बालबच्चाहरूलाई भनौँ न आमाको हात समातेर हिँड्ने बेलामा त्यही आमा गुमाउनु पर्दाको पीडा त त्यो बालबालिकाले अहिले बुझ्दैन सर। जब अलिकति उमेर हुँदै जान्छ त्यसपछि उसको मानसपटलमा के पर्नेछ भने म आमाको हात समातेर हिँड्ने बेलामा टुहुरो भएको व्यक्ति हो, जसको चाहिँ हत्या मेरो बाबा र मेरो फुपूको र हजुर बाजेको बाजेहरू आरोपित भएर चाहिँ कटघरामा हुनुहुन्छ भन्ने खालको चाहिँ समाचार ती थाहा पाइसकेपछि त त्यो व्यक्तिमा कस्तो खालको चाहिँ सोचाइ आउला त्यो टाइममा,
थाहा पायो भने होइन, थाहा पाइसकेपछि त्यो हामीले कल्पनाभन्दा बाहिर कुरा।
कल्पना गर्ने भन्दा बाहिरको कुरा हो सर। हो त्यही भएर चाहिँ अहिले समाजले यथार्थ कुरा चाहिँ बाहिर ल्याउनुपर्छ, घटनाको बारेमा सत्य तथ्य कुराहरू चाहिँ बाहिर आउनुपर्छ र आरोपितलाई दण्ड हुनुपर्छ भन्ने विषयलाई लिएर नै यो तपाईँको निस्वार्थ रूपले ती बहिनीको न्यायको लागि त्यहाँका आम पब्लिकहरू चाहिँ एकजुट भएर चाहिँ निरन्तर विगत 5-7 दिनदेखिको निरन्तर अहिलेसम्म तपाईँको आन्दोलनरत रहनुको एउटै कारण त्यो पनि हो सर।
हस्, फेरि पनि नयाँ अपडेट आएसँगै तपाईँसँग जोडिने बाचा गर्दै अहिले भने छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।